3 घन्टा उहाँलाई फोन गरेँ, नेपाल प्रहरीको आइजीलाई फोन गरेँ, उहाँको फोन जब यो भिडियोको खबर आइसक्यो उहाँले, मैले गृहमन्त्रीलाई पनि फोन गरेँ यहीँबाट, ल मैले बुझेँ, अब म बुझ्छु भने के बुझ्नुहुन्छ, अब केही बुझ्नु पर्दैन, अब तपाईँले बुझ
कति बजे थाहा पाउनु भएको छ यहाँले चाहिँ यहाँ सुरेश रजक चाहिँ यहाँ परे भनेर कति बेला थाहा पाउनु
ठ्याक्कै जहिले यहाँबाट लाइभ छु।
ए लाइभ ट्याक्कै छुट्यो है।
हामीलाई यस्तो थियो, अब सुरेश रजक सम्पर्कविहीन भयो भनेपछि हामी विभिन्न ठाउँमा खोज्ने प्रयास गऱ्यौँ, टेलिफोन उठिरहेको थिएन, लागिरहेको थिएन। त्यसपछि हामी विभिन्न अस्पताल चाह्यौँ, शिक्षण अस्पताल गयौँ, त्यहाँ एकजना व्यक्तिको मृत्यु भएको देखियो, छातीमा गोली लागेको रहेछ। उसको नाम सबिन महर्जन, सबिन मात्रै भन्ने आएको थियो। सबिन मात्रै भनिसकेपछि हाम्रो शङ्का भयो, किनकि नाममा अलिकति मिस्टेक हुनसक्छ, सुरेश हो कि भनेर गएर हेऱ्यौँ हामीले, सब हेर्दा होइन रहेछ। त्यसपछि मैले ट्रमाको डाक्टर त्यहाँको प्रमुखलाई बद्री रिजाललाई फोन गरेँ, त्यहाँको अवस्था के छ त भनेर चारजना त्यहाँ बिरामी भएको रहेछ, गोली केस अथवा ट्रमा केस, सुरेश रजक नाम गरेको कोही छैन भनेपछि हामी अरू अस्पताल पनि चाह्यौँ। त्यसपछि हामीले नेपाल प्रहरीको कोही एसपीसँग व्यक्तिगत रूपमा उहाँ टेलिफोनको के चाहिँ स्थिति बुझ्ने प्रयास गऱ्यौँ। 4:45 बजे सुरेश रजकको यो नम्बरको टेलिफोन चाहिँ तिनकुनेमा ट्रेस भयो, त्योभन्दा पछाडि अफ छ भनेपछि मलाई के लाग्यो भने सुरेश यस्तो डेडिकेटेड मान्छे थियो कि काम गर्दा ज्यान हत्केलामा राखेर काम गर्ने खालको, म सुरेश त्यहीँ छ जाउँ भनेर हामी आयौँ। यहाँ आउँदाखेरि आगो लागिराखेको थियो, आगो अनि निभाउन दमकल आएपछि के आगो बन्द भएपछि हामी गयौँ माथि। जाँदाखेरि हत्तपत्त देखिँदैन थियो, तल स्टेसनरी पसल रहेछ, त्यसकै सायद गोदाम होला, माथि कागजै कागज थुपारेको, त्यहाँ टुक्रुक्क बसिरहेको एउटा शव, तपाईँ एकदमै निर्कुल गर्नै नसक्ने खालको। हामी त सुरेशको त्यो बडी स्ट्रक्चरले पनि चिन्यौँ, उसको तल खुट्टाबाट जल्दै आएर के पनि बाँकी छैन, घुँडासम्म जलिसकेको अवस्था छ, त्यो हड्डी पनि जलेको अवस्था छ, माथिको त्यो चाहिँ अस्थिपञ्जर माथिको यो चाहिँ बाँकी रहेछ। त्यो स्ट्रक्चरले मैले चिनेँ सुरेशलाई होइन, त्यो टुक्रुक्क बसेको अवस्थामा त्यहीँ उनले चाहिँ ज्यान गुमाएको अवस्था, त्यहाँ जलिरहेको अवस्था देखेपछि हामी तल ओर्लेर साथीहरू रुँदै आउनु भएको थियो तल। अनि नेपाल प्रहरीको अनि मलाई हाम्रो पारस श्रेष्ठ यहाँ खटिएको रिपोर्टरले, सर मैले पटक पटक 100 चोटि जति भने होला यहाँको प्रहरीलाई, तर उनीहरू माथि गइदिएनन् भनिसकेपछि साथीहरू आक्रोशित भएर को को सोधौँ त भन्दा सोद्धाखेरि उहाँहरू अश्लील शब्द बोल्नुभयो। हाम्रो प्रहरी प्रशासनले नै
साथीहरू प्रहरीले यहाँ को हुनुहुन्थ्यो, भवेश्वर रिमाल, जयेश्वर रिमाल को, अनि धकेल्नु भयो हाम्रो साथीहरूलाई। अनि मैले चाहिँ उहाँलाई गएर तपाईँ बोल्नुहोस् भन्दाखेरि म बोल्दिनँ भन्नु, तपाईँलाई के समस्या छ नबोल्नु, तपाईँहरूलाई भोक लाग्यो कि बोल्न नसक्ने हुनुभएको छ कि, मान्छेको मृत्यु भइराखेको छ, तपाईँहरू अमानवीयता नदेखाउनुहोस्, व्यावसायिकताभित्र मानवता भनेको प्रथम कुरा हो, त्यस्तो नगर्नुहोस् भनेपछि उहाँहरू भाग्नुभयो। तपाईँहरू पनि घुम लिएर हिँड्दै हुनुहुन्थ्यो, पछि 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 बुम दर्शनौँ बुम क्यामेरा, उहाँहरू भागिरहनु भएको छ, भागिरहनु भएको छ, धेरै चार्नुभयो उहाँ है, प्रहरीको घेराबेरमा बस्नुभयो। त्यो खालको अमानवीयता प्रहरीले प्रदर्शन गरेर हाम्रो दुःखमाथि उनीहरूको रवैयाले जुन दुःख थपेको छ, किनभने एउटा व्यावसायिक प्रहरीलाई थाहा हुन्छ नि सुरक्षा कसरी दिने, ज्यान जोगाउने जिम्मा हो नि उसको त, ज्यान मार्ने जिम्मा होइन नि त। कसैले यहाँ क्षति पुर्याइरहेको छ भने पनि उसलाई पनि क्षति नपुर्याइकन उसलाई नियन्त्रणमा लिएर उसको पनि सुरक्षा गर्ने जिम्मेवारी हो नि। तर एउटा व्यावसायिक पत्रकार क्यामेरा समातेर बसिरहेको, काम गरिरहेको पत्रकार जल्दै छ है भनेर पटक पटक भन्दा पनि वास्ता नगर्ने र कतिपय प्रहरी त होइन हामी ठोकेर तयार पार्ने, हामी यतातिर लाग्छौँ भनिरहेका थिए उहाँहरूको त्यहीभित्र त्यो रवैयाले चाहिँ हामीलाई नेपाल प्रहरीको छवि यति ढिलो बनाउने यहाँ खटिएको फिल्ड रिपोर्टर एउटा, कमान्डर एउटा।
त्यहीभित्र।
अर्को चाहिँ आगो लागिसकेपछि सुरेश माथि थियो, तल साथीहरू पाइरहेका थिए, दमकल आइपुगेको थियो। त्यतिखेर आगो निभाउँदै गर्दा दमकलमाथि आक्रमण भयो, दमकल फेरि भाग्ने प्रयास भयो। सुरक्षाकर्मीले दमकललाई सुरक्षा दिनुपर्छ कि पर्दैन? अथवा दमकलमाथि आक्रमण गर्ने को हो त आन्दोलनकारीहरू? त्यो अमानवीयता त्यो त गर्नु भएन नि, मान्छे बचाउँदैछ दमकलले, को को थियो त त्यहाँ? सिसिटिभी क्यामेरा हेरेर त्यो आन्दोलनकारीका नाममा आएको घुसपैठिया को छन्? किनकि पूर्व राजाको पुनर्स्थापना गर्ने भन्नेहरूले पनि देशमा शान्ति ल्याउँ, विकास ल्याउँ, राम्रो गरौँ भनेर आउलान् भन्ने हाम्रो अपेक्षा हो। हेर्नुहोस्, उनीहरूले जुन रवैया देखाएका छन् कि हिंसा मार्फत आन्दोलनलाई गर्न खोजेका हो कि, त्यसमा पनि राज्यले हेर्नु पऱ्यो नि त। राज्य भनेको सबै अभिभावक होला। अहिलेसम्म गृह मन्त्रालयबाट न एउटा व्यक्तिगत चिनजान भएकै मन्त्री हुनुहुन्छ, न केही वास्ता छ।
त्यसो यो लामो कुरा भन्दा पनि समष्टिमा हरेक देशमा आन्दोलन हुनसक्छ, हरेक देशमा राजनीतिक वितृष्णा हुनसक्छ, होइन, हरेक देशमा यस्ता कुरा हुनसक्छ। तर यस्तो बेला पत्रकारिता जस्तो जसले जनतालाई सुशिक्षित गर्दै हिँड्नुभयो भने ज्यान जोखिममा राखेर त्यस्ता मान्छेलाई सुरक्षाकर्मीले बचाउन सक्दैन। र सुरक्षा यही खालको सुरक्षा हो भने यो गणतन्त्र हो, यही खालको सुरक्षा हुन्छ। ल ढुङ्गा हान्नु, आन्दोलनकारीको कामै ढुङ्गा हान्ने हो नि, होइन? उनीहरू त आएकै नै विरोध गर्न आएका हुन्, उनीहरूले पनि संयमता अप्नाउनु पर्छ, त्यो बेग्लै पाटो हो। तर राज्यका संरचनाहरू, मैले मेरो लेभलले सशस्त्र प्रहरीका आइजी राजुजीलाई 3 पल्ट 4 पल्ट कुरा गरेँ र पछिल्लो पल्ट उहाँले फोन गरेर के भन्नु ब्रिफ गर्दै थियो, हामी गयो एभ्री त्यहाँ हेऱ्यो, हामीले भने यो अफिसर is wrong reporting, कहाँ बसेर रिपोर्ट गरेर भएको छ। नेपाल प्रहरीका दीपक थापालाई मैले फोन गरेँ, फोन उठाउनु, पछि उहाँले फोन गर्नु यहाँ कुरा विदेशी गरेर तपाईँको आवश्यकता छैन।
र सिडिओलाई, काठमाडौँको सिडिओलाई मैले करिबन 25 पल्ट फोन गरेँ, फोन काटेको काटे काटे मैले टेक्स्ट गरेँ, I'm Bhaskar Rajkarnikar from Avenue is very urgent. यस्तो यस्तो हुन्छ, जवाफदेहिता दिनु पर्दैन। र सुरक्षा भने यही हुन्छ। एउटा पत्रकारलाई सुरक्षित बनाउन नसक्ने राज्यले के ठुलो कुरा हो? यो गणतन्त्र सारातन्त्रको के कुरा हो?
सर, आज जसरी व्यवहार देखियो उहाँहरू पनि नियोजित रूपमा त्यस्तो
तपाईँहरू आफैले पनि भोग्नुभयो होला नि, होइन? ल यो त सकियो अघिल्लो पटक, पछिल्लो पटक तपाईँ बसिरहनु भएकोले तपाईँलाई यिनीहरूतिर चाहिँ लाठीचार्ज गर्नु खोजे होइन, यिनीहरूले धकल धकल गरेर यस्तो हुन्छ, यस्तो हुन्छ।
आँसु ग्यासका त वर्षा भइरहेको।
राज्य भनेको राज्य त अभिभावक हो, उसले त सम्झाउने हो, होइन र? अब के हो भने यसलाई अन्तर्राष्ट्रिय मानव अधिकारसम्म जान्छ, जहाँ जहाँसम्म पुग्नुपर्छ। पुलिस हाम्रो पत्रकार मात्र परिवार हो।
साँच्चै थप पीडादायक, जसले रिपोर्टिङकै क्रममा आफ्नो जिम्मेवारी निर्वाह गर्ने सिलसिलामै आफ्नो ज्यान गुमाउनु पर्यो र त्यो पनि एकदमै आततायी तरिकाले, एकदमै निर्दयी, एकदम क्रूर तरिकाले भएको यो घटनाले देशभरका अर्थात् भनौँ भने संसारभरका सञ्चारकर्मीहरूले यसलाई एकदमै गहिरो तरिकाले लिएका छौँ र यसमा हामीले अनलाइन टिभी पत्रकार सङ्घले एकजना क्यामेरा पर्सनको यो आततायी एक किसिमले भन्यो भने हत्याको विषयलाई लिएर केही बेर अगाडि नै हामीले प्रेस विज्ञप्ति एउटा यसलाई विशेष वक्तव्य भनेर हामीले जारी गरेका छौँ। राजतन्त्र फर्काउन माग गर्दै काठमाडौँको तिनकोने लगायतका क्षेत्रमा आज 2081 साल चैत्र 15 गते भएको आन्दोलनका क्रममा एक सञ्चारकर्मीको निधन भएको र सञ्चारगृहहरूमाथि आक्रमण भएको घटनाको हामी घोर निन्दा गर्दछौँ। तिनकोने स्थित एक घरमाथिबाट आन्दोलनको भिडियो खिचिरहेका बेला केही घरमा आन्दोलनकारीहरूले आगजनी गरेपछि एभिन्यू टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकको निधन भएको छ भने तिनकोने स्थित अन्नपूर्ण पोस्टको केन्द्रीय कार्यालय, कान्तिपुर टेलिभिजनको केन्द्रीय कार्यालय र समाचार सङ्कलनमा परिचालित हिमालय टेलिभिजनको सवारी साधनमा राजावादी आन्दोलनकारीहरूले आक्रमण र आगजनी गरेका हुन्। आन्दोलनकारीहरूलाई कुनै बाधा अवरोध नगरी आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका सञ्चारकर्मी र सञ्चारगृहमाथिको आक्रमणको हामी कडा शब्दमा विरोध र निन्दा गर्दछौँ। शान्तिपूर्ण आन्दोलन गर्न पाउनु नागरिकको संवैधानिक अधिकार भए पनि आन्दोलनकारीहरूले हिंसा भड्काउँदै छानी छानी र नियोजित रूपमा सञ्चारकर्मी र सञ्चारगृहहरूमाथि आक्रमण गर्नु अक्षम्य छ। सञ्चारकर्मी र सञ्चारगृहहरूमाथि आक्रमण गर्नेहरूलाई तत्काल पक्राउ गरी कडाभन्दा कडा कारवाही गर्न र पीडितहरूलाई राहत उपलब्ध गराउन अनलाइन टिभी पत्रकार सङ्घ जोरदार माग गर्दछ। यसैगरी आगामी दिनमा यस्ता क्रियाकलापहरू नगर्न र आफ्ना आन्दोलनहरूलाई शान्तिपूर्ण र संयमित बनाउन पनि सम्पूर्ण आन्दोलनकारीहरूलाई हामी आह्वान गर्दछौँ। साथै सुरक्षा पहिले, म सञ्चारकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अनलाइन टिभी पत्रकार सङ्घको तर्फबाट हामी रिपोर्टिङका क्रममा सबैभन्दा पहिले सुरक्षा पहिले भन्ने नीतिलाई हामीले आत्मसात गर्नुपर्छ। पहिला बाँच्नुपर्छ, ज्यान जोगाउनुपर्छ, अनि बल्ल समाचारको कुरा आउँछ। त्यसैले सुरक्षा पहिले भन्ने नीतिलाई आत्मसात गर्दै।
नेपाली सञ्चार क्षेत्रमाथिको आक्रमण फेरि पनि बढ्यो। सञ्चारकर्मीहरू विभिन्न आन्दोलनमा गएर समाचार सङ्कलन गर्दाखेरि उनीहरूको पीडा दुःख आफ्नो ठाउँमा छँदैछ, आफ्नो ज्यानको बाजी राखेर उनीहरू समाचार सङ्कलन गर्नु पनि पर्छ। हामी सञ्चारकर्मीहरू भनेको कहिलेकाहीँ युद्ध हुने गएर समाचार सम्प्रेषण पनि गर्नुपर्छ। हाम्रो दायित्व जिम्मेवारी हो जनतालाई सही सूचना दिने। तर जनतालाई सही सूचना दिने सञ्चारकर्मीमाथि, सञ्चारगृहमाथि जुन पछिल्लो आक्रमण बढेको छ, यो कुनै पनि सञ्चारकर्मीको लागि सही हुँदैन, स्वीकार्य हुँदैन। र आज हामी अर्को पीडामा छौँ। एभिन्यू टेलिभिजनमा काम गर्ने एकजना क्यामेरा पर्सन, असल मान्छे, मिहिनेती मान्छे र सञ्चार क्षेत्रमै आफ्नो कर्मका साथ अगाडि बढेको एकजना होनहार पत्रकार भन्छु म, किनभने क्यामेरा पर्सन पनि पत्रकार हो। उहाँको निधनले उहाँमाथि जुन किसिमको आज आक्रमणको क्रममा राज्य समितिले उद्धार गरेको भए उहाँ बाँच्न पनि सक्नुहुन्थ्यो, उद्धार बेलैमा भएन र उहाँको निधन भयो। हामी पीडामा छौँ, दुःखमा छौँ।
प्रहरीहरूलाई जानकारी पनि गराइएको थियो पचासौँ पटक भन्दा पनि।
त्यसैले गर्दाखेरि होइन, सुरक्षाकर्मीहरू पनि आउनु पर्थ्यो, तर अब सुरक्षाकर्मीले गम्भीर भएर उद्धार गर्नु पर्थ्यो।
सञ्चारकर्मीको उद्धार गर्न सञ्चार क्षेत्रले पनि आग्रह गरेको हो, हामीले पनि बारम्बार भनेको उद्धार गरौँ छिटो, समय उद्धार गर्न नसक्दाखेरि उहाँको निधन भयो।
कस्तो ऋषि दाइ, अब तपाईँ त निरन्तर अपडेटमा हुनुहुन्थ्यो यो विषयलाई लिएर, यो विषय हेर्दाखेरि के पाउनुभयो? यो कमजोरी चाहिँ अहिले कुन तर्फबाट, जस्तो सुरक्षाकर्मीहरू पनि जवाबविहीन बन्ने अवस्था आयो, पटक पटक न्युजकै साथीहरूले भन्दा पनि उहाँले जवाब दिनु भएन भन्ने कुरा आइरहँदाखेरि यसलाई कसरी हेर्नुभयो?
होइन, एभिन्यू टेलिभिजनको एकजना राम्रो क्यामेरा पर्सन पत्रकारको जसरी आज निधन भयो, भास्कर राजपण्डिकाले भनिसक्नुभयो, उहाँसँग मेरो कुरा भइराखेको छ, उहाँले पनि मलाई बारम्बार भन्नुभयो लौ न त्यहाँ किन पुगेन सुरक्षाकर्मी भनेर। तर त्यो हामी सबैको लागि पीडा छ क्या, किनभने सञ्चारकर्मीहरूले सञ्चार सम्प्रेषण गर्छन्, सबै पत्रकारहरू काम गर्छन्, तर जहिले पनि तारो सञ्चार क्षेत्र सञ्चारकर्मी क्या, राज्यको पनि आन्दोलनकारीको पनि सबैको क्या त्यो पीडा हो। त्यसैले गर्दाखेरि म त हेर्नुहोस्, 40 सालको जनआन्दोलनमा पनि मैले रिपोर्टिङको क्रममा 7 दिन म हिरासतमा बसेको मान्छे, 62-63 सालको जनआन्दोलनमा धेरै पटक प्रहरीको कस्टडीमा बसेँ, हिरासतमा बसेँ। तर आज मलाई अर्को पीडा थपिएको छ क्या। त्यो पीडा भनेको मेरो एकजना असल एउटा सञ्चार क्षेत्रको एउटा हस्तीलाई मैले आज गुमाउनु पर्यो, हामी सबैले गुमाउनु पर्यो। त्यसैले म त भन्छु, आन्दोलनकारीलाई पनि भन्छु, राज्य संयन्त्रलाई पनि भन्छु, सञ्चारकर्मीमाथि किन आक्रमण गर्यो, सञ्चार क्षेत्रमाथि किन आक्रमण गर्यो? आज कान्तिपुर पब्लिकेसनमाथि पनि आक्रमण भएको छ, अन्नपूर्ण पब्लिकेसनमाथि पनि, अन्नपूर्ण मिडिया हाउसमाथि पनि आक्रमण भएको छ, अथवा जुनसुकै मिडिया हाउस छ। र तपाईँलाई एउटा खुलासा गर्न चाहन्छु, प्राइम टाइम टेलिभिजनमा पनि आक्रमण गर्न एउटा समूह आएका थिए, तर हामीले सुरक्षाकर्मीलाई चाहिँ तत्कालै खबर गऱ्यौँ, अब उनीहरू त्यहाँ आउन पाएन, मैले सूचना पाएको थिएँ होइन। अब यो किसिमको कामहरू जुन भइरहेको छ यो गलत हो र सञ्चार क्षेत्रलाई निर्विवाद काम गर्न दिनुपर्छ। सञ्चार क्षेत्रले जुन सूचना दिइरहेको छ सही सूचना दिइरहेको छ। सञ्चार क्षेत्र आज एउटा सशक्त जनताको आवाज विहीनहरूको आवाजलाई बुलन्द गर्ने एउटा क्षेत्र हो। त्यसैले म भन्छु सञ्चार
हजुरलाई एउटा कुरा सोधेँ, अबको हाम्रो यो पत्रकारको निधनले चाहिँ अब हामी सरकारलाई दोष दिने कि राज्यलाई दोष दिने कि आन्दोलनकारीहरूलाई दोष दिने?
अब यो अनुसन्धान गर्नुपर्छ है। म चाहिँ भन्छु एकदम रूपमा अनुसन्धान गरौँ, त्यो चाहिँ अब यसलाई चाहिँ हल्का फुल्को रूपमा लिनु हुँदैन। यो घटनामा संलग्न जोसुकै होस् कानुनी दायरामा ल्याउनुपर्छ, जोसुकै होस्। राज्यले पनि बेलैमा समय नदिएको अथवा ध्यान नपुर्याएको हो भने के हो त्यो पनि आउनु पर्यो, राज्य संयन्त्रले भन्नु पर्यो। म त भन्न चाहन्छु राज्य संयन्त्रले प्रश्न रूपमा आफ्नो कुरा ल्याउनुहोस् सञ्चार जगतको बारेमा, सञ्चार क्षेत्रको बारेमा होइन। तर हामी के भन्छौँ, आन्दोलनकारीले पनि सञ्चार क्षेत्रलाई तारो बनाउन पाउँदैन। कसैले समाचार लेखेन अरे, दिएन भन्दैमा ए फलाना ठोक भन्न पाउँदैन। त्यसले सञ्चार क्षेत्रले कति समाचार कसको दिने भन्ने कुरोलाई थाहा छ क्या। त्यसैले मेरो समाचार आएन, मेरो बारेमा लेख्यो भन्दैमा कुनै पनि सञ्चार जगतमाथि, सञ्चार क्षेत्रमाथि, सञ्चारकर्मीमाथि आक्रमण हुन्छ भने अब नेपाली सञ्चारकर्मी चुप लागेर बस्छ। नेपाली सञ्चारकर्मी यो हरेक आन्दोलनमा, हरेक परिवर्तनमा साथ दिएको छ। सडकमा सबभन्दा बढी आउने भनेको सञ्चार जगत हो, सञ्चारकर्मी हो। त्यसैले नेपाली सञ्चार जगत जहिले पनि अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छ, जनताको पक्षमा छ, देशको पक्षमा छ र सञ्चार जगतले जस्तो सुकै चुनौती पनि फेस गर्न तयार छ।